दैलेखमा यात्रुवाहक गाडी कर्णाली नदीमा खसेर दुर्घटना भएको घण्टौं बित्दा पनि नदीमा पानीको सतह बढेकाले उद्धार हुन सकेको छैन। सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको 02001 ख 1055 नम्बरको फोर्स गाडी आज बिहान 11:30 बजे चामुण्डा बिन्द्रा सैनी नगरपालिका 7मा दुर्घटना भई कर्णाली नदीमा खसेको हो। दुर्घटना भएको लामो समय बितिसक्दा पनि भौगोलिक जटिलता र नदीमा पानीको बहाव उच्च भएका कारण गाडी र बेपत्ता यात्रुको उद्धार गर्न कठिनाई भइरहेको नेपाल प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख एवं प्रहरी नायब उपरीक्षक श्रवण कुमार विकका अनुसार सड़कबाट करिब 400 मिटर तल खसेको गाडी नदीमा नदेखिने गरी डुबेको छ। दुर्घटनास्थल भिरबाट एकजना पुरुषको शव निकालिएको छ भने गाडीमा सवार अन्य यात्रुको अवस्था अझै अज्ञात छ। सुर्खेत बस पार्कबाट छोड्दा गाडीमा थोरै यात्रु भनिए पनि बीच बाटोमा 14 जनासम्म सवार रहेको हुन सक्ने खुलेको छ। नदीमा डुबेको गाडी र बेपत्ता यात्रुको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको छ। उद्धार कार्यलाई सघाउन सशस्त्र प्रहरीको 6 जनाको गोताखोर सहितको विशेष टोली पनि सुर्खेतबाट घटनास्थलतर्फ परिचालन गरिएको छ। अविरल वर्षासँगै पहिरो जाँदा पाँचथरको हिलीहाङ गाउँपालिकाको एउटै ओडाका 60 घर जोखिममा परेका छन्। यही असार 4 र 5 गते अत्यधिक वर्षा भएपछि हिलीहाङ 5 सोभाङको बस्ती पहिरोमा परेको हो। पहिरोले घर भत्काएपछि मालवासे टोलका दुर्गामणि खुदाङ, शरणकुमार केरुङ, गजवीर खुदाङ र हेमकुमार पादालुङको परिवार विस्थापित भएको छ। उनीहरूलाई अन्यत्र बसोबासको व्यवस्था गरी राहत वितरण गरिएको वडाध्यक्ष बिर्खबहादुर सुहाङले जानकारी दिनुभयो। यस्तै नगेन्द्र ओझा, गोपाल गजमेर, किरण खुदाङ र सुषमा मावोको परिवार पनि पहिरोका कारण विस्थापित भएको छ। पहिरोका कारण त्यहाँ रहेको मृदङ्गा झरना विद्यालय समेत जोखिममा छ। यातायात व्यवस्था विभागले 2 वा सोभन्दा बढी प्रदेश जोड्ने राष्ट्रिय स्तरका रूटहरूमा चल्ने सार्वजनिक यातायातको भाडा दर 2% घटाएको छ। डिजेलको औसत मूल्य प्रति लिटर 235 रुपियाँ 83 पैसाबाट घटेर 193 रुपियाँ 83 पैसा कायम भएपछि विभागले इन्धनको बजार मूल्यका आधारमा भाडा समायोजन गरेको हो। नयाँ भाडा दर आजैदेखि लागू भएको छ, जसअनुसार यात्रुवाहक सवारी साधनका साथै पहाडी र तराईका बाटोमा चल्ने मालवाहक सवारी साधन सबैमा 2% भाडा घट्नेछ। यसअघि इन्धनको मूल्य धेरै बढ्दा पनि विषम परिस्थितिका कारण 5% मात्रै भाडा बढाइएकाले अहिले तेलको मूल्य उल्लेख्य गर्दा अघिल्लो दरलाई समेत समेटेर हाललाई 2% मात्र भाडा घटाइएको विभागले जनाएको छ। फिफा विश्वकपमा राउन्ड अफ 32 अन्तर्गत थप 3वटा खेल हुँदैछन्। नेपाली समयअनुसार आज राति 12:45 बजे स्पेन र अस्ट्रिया बीच खेल हुनेछ। भोलि बिहान 4:45 बजे पोर्चुगल र क्रोएसिया तथा बिहान 9 बजे स्विजरल्याण्ड र अल्जेरिया भिड्ने भएका छन्। यसअघि आजै बिहान भएको खेलमा बोस्नियालाई 2-0ले हराउँदै आयोजक अमेरिका विश्वकपको अन्तिम 16मा पुगेको छ।